गर्नुपर्ने कामहरू त्यसमा मैले प्रतिबद्धता जनाएको पनि थिएँ र आज पनि म त्यसमा प्रतिबद्धता जनाउन चाहन्छु। र अहिले हाम्रो राजेन्द्रजीले भन्नुभयो कि निर्वाचनको क्रममा नेकपा माओवादी र हामी सँगसँगै निर्वाचन लडेका थियौँ। म त अध्यक्षजीसँगै उहाँ सङ्घमा र म प्रदेशमा चुनाव पनि लड्या हो। गण्डकी प्रदेश सभामा माओवादी प्रमुख प्रतिपक्षमा छ, जसरी सङ्घमा पनि छ। त्यहाँ प्रतिपक्षै जस्तो लाग्छ मलाई माओवादी, तर जब म गोर्खा प्रवेश गर्छु त्यसपछि मैले माओवादी होइन प्रतिपक्ष अरूहरूलाई देखा देखा जस्तो लाग्छ मलाई। त्यसमा पनि झन् जब प्रचण्डजी र म सँगै हुन्छौँ मैले सबै कुरा भुल्छु। उहाँले आफैले पनि भन्नुहुन्छ कतिपटक प्रचण्डजीले पनि, तपाईँ र मेरो केमिस्ट्रीको कारणले गर्दाखेरि कता प्रतिपक्ष हो कता सत्तापक्ष हो यहाँ हामी बिर्सिहाल्छौँ। यो एउटा रोमाञ्चिक क्षण पनि छ, यो मेरो जीवनको एउटा नयाँ अनुभूति र यो स्मरणीय अनुभूति पनि हो। त्यसैले यसको लागि पनि माओवादी पार्टीको नेता अध्यक्षको हैसियतले पनि म हार्दिक आभार पनि व्यक्त गर्दछु। र भोलिको राजनीति हो, भोलिका दिनमा को कहाँ हुन्छ, फेरि कहाँ पुगिन्छ, कसरी फेरि सँगै भइएला अथवा अलग अलग बाटो हिँडिएला, तर पनि हामीले जनताका प्रति गरेको प्रतिबद्धता, निर्वाचनको क्रममा गरेको हामीले बाचा, त्यसलाई हामीले सामूहिक रूपमा नै पुरा गर्नुपर्दछ। 5 वर्ष गोर्खाली जनताले नेपाली कङ्ग्रेस र नेकपा माओवादीलाई को प्रतिनिधिलाई जिल्लाको विकासको लागि न काङ्ग्रेसले माओवादी भन्यो न माओवादीले काङ्ग्रेस भन्यो, सबैले एउटै पार्टीको नेतालाई अथवा प्रतिनिधिलाई जसरी तन मन धनले सहयोग गरेर निर्वाचित गरायो, त्यो निर्वाचनको बेलाको स्पिरिट गोर्खाको विकासको लागि हामीले कायम राख्नु पर्दछ भन्ने कुरा म स्मरण पनि गराउन चाहन्छु र प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।